नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार। विशेष हिजो विभिन्न सामाजिक सञ्जाल तथा न्युज पोर्टलहरूतिर डिग्री कलेजको विषय लिएर न्युज आएपछि त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको भन्ने उद्देश्यले सोनादा-पचेङ समष्टिका नवनिर्वाचित सभासद अनोश थापा त्यहाँ पुगी प्रधानाचार्यसँग भेट गरी सो विषयमा आज छलफल गरियो र यसलाई कसरी बचाउनुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो र यो भिडियो तपाईहरूले पुरा हेर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
विशेष हिजो सामाजिक सञ्जालमा सोनादा डिग्री कलेजको विषयमा सोनादा डिग्री कलेजको जुन सञ्चालन समितिको जुन प्रकारले एउटा इस्यु लिएर अनि युजीसीको तपाईँको एफिलिएसनको विषयमा एउटा टिचर काउन्सिलभित्र एउटा सानो मिसअन्डरस्ट्यान्डिङ भएको थियो अनि मनमुटाव भएको थियो। त्यसलाई सोसियल मिडियाले विभिन्न सोसियल मिडियाको फेसबुक पोर्टलहरूले अनि समाचारहरूले त्यसलाई प्रचार गरेको थियो। अनि यो प्रचारले गर्दाखेरि सोनादा डिग्री कलेजको विषयमा नकारात्मक एउटा स्थिति सृजना भएको छ। अनि त्यसै विषयलाई साम्य बनाउनको लागि हामी आज हाम्रो टोली एउटा सोनादा डिग्री कलेजको प्राचार्य अनि टिचर काउन्सिलसित हामीले एउटा सौहार्दपूर्ण एउटा सभा अनि भेटघाट गऱ्यौँ। यो इस्यु जीटीए को शिक्षा विभागमा हायर एजुकेसन उच्च शिक्षा पनि चाहिँ तपाईँको यो ट्रान्सफर सब्जेक्ट भएको कारणले गर्दाखेरि यो जीटीए को विषय भएको नाताले अनि म सोनादा-पचेङ समष्टिको सभासद अनि यसै क्षेत्रमा सोनादा डिग्री कलेज पढ्ने हुनाले म एउटा जनप्रतिनिधिको हैसियतले त्यो चिजलाई साम्य बनाउनु म गएको थिएँ र मेरो टोली गएको थियो। अनि यसमा युजीसी को एफिलिएसनको विषयमा यो कलेजमा मात्रै होइन, चाहिँ अन्य नर्थ बेङ्गलको अन्य 25वटा कलेजहरूमा पनि चाहिँ यो प्रकारको तपाईँको चिठीहरू गएको रहेछ र दुई चारवटा कलेजले मात्रै तपाईँको चाहिँ क्लियरेन्स दिएको रहेछ। अनि हामीले प्राचार्यलाई चाहिँ युजीसीसित पनि बात गर्न लगायौँ। अनि उहाँहरूले चाँडै नै चाहिँ यो के भन्छ तपाईँको UC certificate, UC utilisation certificate बुझाउने भएको छ। र आज एकदम सौहार्दपूर्ण वातावरणमा हाम्रो मिटिङ भयो र त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सोनादा डिग्री कलेज प्राचार्य अनि टिचर काउन्सिलको मात्रै नभएर सोनादा डिग्री कलेज हामी सम्पूर्ण सोनादा-पचेङ समष्टिको जनताको पनि चाहिँ कलेज भएको हुनाले यो हाम्रो एसेट हो। यो एसेटलाई हामीले बचाउनुपर्छ र यो बिचको मिसअन्डरस्ट्यान्डिङ अथवा उहाँहरूको।